बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष २०७६-७७ को अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। स्वास्थ्यमा 68 अर्ब 78 करोड रकम विनियोजन गरिएको छ। यो अघिल्लो वर्षको तुलनामा 12 अर्ब बढी हो। यस वर्ष स्वास्थ्यमा सबै वडाहरूमा न्यूनतम एक स्वास्थ्य संस्था स्थापना गरिने, न्यूनतम एक चिकित्सकको व्यवस्था गरिने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिने, नागरिक आरोग्य कार्यक्रम लगायत विगतका केही कार्यक्रमलाई निरन्तरता दिइएको छ। यस्तै हाल चितवन जिल्लामा पाइलट प्रोजेक्टका रूपमा रहेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपलाई सातै प्रदेशको एक जिल्लाबाट सञ्चालनमा ल्याउने योजना सार्वजनिक गरिएको छ। पूर्ण खोप कार्यक्रमलाई निरन्तरता दिँदै पुनः वडा स्तरबाट नै अभियानलाई प्रभावकारी बनाउने पनि बताइएको छ।
महिलाहरूमा बढ्दो सर्भाइकल तथा स्तन क्यान्सर जस्ता घातक रोग पहिचानका लागि निशुल्क स्वास्थ्य परीक्षण र सर्भाइकल क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न र सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हरेक स्थानीय तहका वडा स्तरदेखि नै पूर्ण खोप सुनिश्चित गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ।
आमा बच्चा प्रसुति सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन अस्पतालमै सुत्केरी गराउन प्रोत्साहन गर्न यातायात खर्चतर्फ 2 अर्ब 22 करोड विनियोजन गरिएको छ। बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि 6 अर्ब छुट्याइएको छ। यस्तै स्वास्थ्य स्वयंसेविकालाई यातायात खर्च बापत वार्षिक 3000 का दरले दिने घोषणा गर्दै 15 करोड विनियोजन गरिएको छ। वीर अस्पताल, रामराजा प्रसाद सिंह अस्पताल, मनमोहन कार्डियोभास्कुलर अस्पताल, बाँकेको सुशील कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला श्वास प्रश्वास अस्पताल लगायतका अस्पतालका लागि समेत बजेट छुट्याइएको छ। विभिन्न निर्माणाधीन अस्पतालहरूको भवन निर्माणका लागि 5 अर्ब 57 करोड रकम विनियोजन गरिएको छ। वीर अस्पतालको दुवाकोट स्थित जग्गामा निर्माण कार्य अघि बढाउनका लागि मात्रै 40 करोड रकम घोषणा गरिएको छ। यस्तै देशभरका प्राथमिक अस्पतालहरूमा 24 घण्टा टेलिमेडिसिन परामर्श सेवा उपलब्ध गराउने योजना समेत अघि सारिएको छ। जनता टेलिभिजनका लागि कृति भट्टराई।